Guys, so welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चो हुनुहुन्छ होला। मलाई नि सन्चो आरामै छ होइन। अनि काठमाडौँतिर जान लाग्यो, 7:30 भइसक्यो, ढिलो आउनु पनि सक्छ अहिले। बस ऊ त्यो माथिबाट आउँछ होइन। ल साह्रो म गएँ, आमै म गएँ है। खानु पर्दैन, उतैतिर गएर खाउँला, उतै गएर खाउँला। ल गएँ म, बस छुट्न पनि सक्छ यार। म साह्रै पढेर बसेँ। ल लाग्यो केटाहरू होइन। यस्तो घाम छ, माथि पुग्नु छ यार। लेफ्ट राइटमा बसमा जाने भन्ने कुरो भयो। त्यही हो, यस्तै छ केटाहरू। अब के कस्तो हुन्छ काठमाडौँतिर होइन, माहौल हेरौँ। धेरै पछि जान लागेको भनेर त धेरै समय 10-15 दिनै भयो होला, 15-20 दिन भयो कि। त्यो साथीहरू हेर्दै गर्नु होला है त, के कस्तो हुँदो रहेछ माहौल। त्यही हो साथीहरू, माहौल के कस्तो रहेछ हेरौँ। एमओतिर होइन, 26 गते आएको थियो। अनि आज कति 14 कि 15, आज 14 गते भनेपछि अब कति भयो तिमीहरू बुझ्नु है। त्यही हो, 8 बजे आउँछ अरे भन्ने सुनेको थियो बस। अनि 7:30 भइसक्यो यहीँ। अब लेसी बस भेट्छ कि भेट्दैन, कुदेर जान्छु रफ्तारमा। ल केटा फाइनली आइदिनु लाग्यो होइन, पसिना। अब त्यो त्यहाँनिर हो होइन, जानु पऱ्यो नि त्यो घरनिरतिर, घरको साइडमा भनौँ न, त्यहाँ बस रोक्छ। गाह्रो छ केटा, गाह्रो छ। बस्नु आइपुग्दैन यार, बिस्तारै हिँड्दा नि यस्तो खतरा पसिना आयो। पुरै घामले खतरा चर्किरहेको नि त यहाँ मात्रै, यति बार शीतल हो क्या। त्यो साथीहरू हेर्दै गरौँ है, कस्तो हुँदो रहेछ। लेसी काठमाडौँतिरको माहौल। साथीहरू फाइनली आइपुग्यो होइन। यहाँ चाहिँ बल्ल अलिअलि हावा जस्तो हो, यहाँ त हावा आउँछ नि त सर र बस आउँछ उताबाट सर अनि चढ्नुपर्ने हुन्छ होइन। हेरौँ कतिको प्याक रहेछ बस, प्याक छ कि छैन। लेसी प्याक नभए सजिलो हुन्छ यार। होइन कहाँबाट के हो यो स्याल, यो कालो माकुरोले समेत ल्याङ हान्दा यार मलाई। यहाँ बस्दा चाहिँ झ्याउ रहेछ। खोइ आज त हाम्रो गाउँबाट कोही छैन जस्तो यहाँ काठमाडौँ जाने, म एक्लै हुन्छ जस्तो, अन्त मान्छेहरू त कोही छैन, बस खाली होला। लेसी हेरौँ के भन्छ मान्छे चाहिँ।
ल साथीहरू, फाइनली बस आइसक्यो होइन केटा हो। ल फाइनली काठमाडौँ नै आइसक्यो है केटा हो।
ल फाइनली केटिएम आइपुग्यो होइन, फाइनली आइसकियो। लास्ट काम गर्नु हुँदो रहेछ है साथीहरू, काम खतरा चर्किया। ल केटा हो, फाइनली आएर खाना खाइयो। अनि अब त्यहाँ सानो काम छ होइन, सानो काम भन्दा नि यो फोटो खिच्नु काम हो। अनि अब फोटो खिच्नु पऱ्यो स्पेसलवाला। अनि यो सानो हेरौँ है त साथीहरू। ल केटा हो, फाइनली आयो है जक्सनको गोली। झन्डै 20 दिनपछि बढी भयो होला हौ, 20 दिन यार, 20 दिन चाहिँ भयो कि। कहाँ कहाँ के के भयो त खै यहाँ त, के दस्ताहरू
पानी पर्ने थियो त फेरि चढ
बाटो आरू खाने बेला भइसकेको छ बरु यहाँ लै छ मलाई। अनि यो फुच्चो रुममा बसिरहेको रहेछ, अनि आज दाइसँग घुम्न जाउँ भनेर लिएर हिँडेँ। सब खनेर झकास बनाइसकेको छ।
केटा हो बाटो त के यस्तै हो है झारी यार, सर पनि आउँछ होला यार अहिले त। ल केटो फाइनली आयो यार, 32.1 मिटरमा राखेको यार, के हो यस्तो यो छ्यान। गाह्रो छ केटो हो, गाह्रो छ, गर्मी छ लास्टै। के हो के हो यो, कहाँ के झऱ्यो यस्तो यो, आमै आमै है। गर्मी छ केटो हो, लास्ट गर्मी हुन्छ यार। बस अब अहिलेलाई होइन ठिकै छ, खोइ पानी सानी अब के छ माहौल यति। यताको माहौल नै ठिकै छ, भाँडाहरू यस्तै छ यार। यो टक्क अस्ति नै गरेर गएको थियो, ट्याक्क लगाएर ठिकै छ, खै केही छैन होइन। त्यही हो साथीहरू है त, यस्तै यस्तै रहेछ माहौल यहाँ त ठिकै छ अहिलेलाई। ल हाम्रो जङ्सनबाट चाहिँ निस्केर अब यहाँ बस कुर्नु चाहिँ फेरि 1-2 घन्टा लाग्छ यार। बस आइहाल्यो भने अब हलमा गएर फिल्म हेर्ने हो, फिल्म। ल हलतिर गएर भेटौँला है केटा। ल साथीहरू गेटअप चेन्ज गयो फिल्म हेर्नलाई, अब लाग्यो फिल्म हेर्नलाई। गेटअप चेन्ज हान्यो। हाम्रो भाइ यता छ, यसलाई फिल्म हेराइदिनु पऱ्यो यार, फिल्म हेराइदिनु पऱ्यो। त्यही हो, हेरौँ अब कस्तो रहेछ let's see film है त। ल केटा हो फाइनली टिकट काट्यो भने कस्तो लफडा बनाइदिइरहेको क्या, भ्लग गर्नुपर्ने थियो रहेछ। हामीले पूजार सार्कीमा माग्यो, फर्की फर्की टिकट दियो अनि त्यहाँबाट दुईवटा टिकट मागेको, एउटा टिकट काटेर 500 रुपियाँ लिइदिरहेको भने तनाव हान्ने यार। अहिले फेरि लेभल त मिलाइहालेँ नि मैले, हेर्दा हुने कुरो यार, ठुल्ठुलो कुरो गर्छ भने एक थरीको टिकट माग्छ, एक थरीको दिन्छ। अहिलेसम्म कति फिल्म हेरिसक्यो यार। यो हल त कहाँ यार, सानो छ यार। ल हामी फिल्मको प्रतीक्षामा छौँ है साथीहरू। खै मान्छे त भरिएको थियो अस्ति त यार, अहिले त छैन, खाली छ, अहिले भरिन्छ होला। हाम्रो अब सुरु हुन लागिसकेको छ फाइनली, अब 10 मिनट जति बाँकी छ है, बत्ती निमिसकेको छ। विशेष स्टार्ट भइसकेको छ फिल्म अब।
वक्रतुण्ड महाकाय सूर्यकोटि।
कुरा चाहिँ म यार्ने मान्छे हामी त एउटै पार्टीमा हुनुपर्छ क्या गाउँमा।
बत्ती
हो कहाँ?
6-7 जना केटा।
जात अजात भन बुढा, मेरो जात के हो प्रमाणित गर्न सक्छौ र भन्छ। कोटाको मूल पूजा जस्तो अनुहार छ नि मेरा, तिम्रा जस्ता छन्।
बुझिन होला, पानी चल्ने जात हुँ भनेर प्रमाणित गर अनि दिन्छु। जात नमिलेपछि अनुहारले मात्र हुन्छ? एकदम मारिदिन्छु त।
शास्त्र किताब मसँग कहाँ हुन्छन् र?
ए तेरो मार्छ पनि किताब भन्ने साथ काठमाडौँ क्याम्पस पढेर आएको हुन्छ भनेर फाला तिमीसँग नभएर कोसँग हुन्छ नि त?
त्यस्ता किताब त तिमी पूजा अनि कर्मकाण्डीहरूसँग हुन्छ। अनि के रे, शास्त्र पढेर बाहुन।
आदरणीय जनसमुदायहरू,
सोध्छस् कति भनौँ भनेर क्यार्नी।
अब त साँच्चै नसम्झिकन भएन कि? पढेर नै बाहुन भइहाल्ला जस्तो छैन। राणामानहरू पढ्नै दिन्नन्।
ल साथीहरू, फिल्म राम्रै थियो होइन। अहिले चाहिँ मैले यो एडिट गर्दाखेरि बनाइरहेको छु, किनभने भिडियोको लेन्थ लामो भएछ अनि फेरि भोलि नयाँ आउँछ भिडियो होइन। त्यही हो साथीहरू, आज यस्तै यस्तै भयो भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा सानो कमेन्ट गरिदिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यही हो साथीहरू, आजलाई यति भन्दै बिदा हुन चाहन्छु होइन। टिल then take care, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.